हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। तपाईँहरूलाई फेरि पनि मेरो नयाँ युट्युब च्यानलमा स्वागत छ। आज हामी के विषयमा भिडियो बनाउँदैछौँ, परमेश भनिदिनु पऱ्यो हाम्रो साथीभाइहरूलाई।
आज चाहिँ हामी हाम्रो बोइज ग्रुपलाई "Who is your favorite male vlogger" भनेर सोध्नेछौँ।
Okay, ready Parmesh? Yes, we are ready, let's go है त साथीहरू। ओके बोइज, आरामै हुनुहुन्छ?
हजुर, भन्नु के कस्तो छ?
अँ, मेरो पनि ठिक छ। लकिली मैले हाम्रो बोइज ग्रुपलाई भेटेँ होइन, सजिलो हो भिडियो बनाउनु। एनिवे, कतादेखि आउने ब्रदरहरू आएकोहरू चाहिँ?
मेरो नाम चाहिँ विकास सिंह अनि म चाहिँ सुर्खेत जिल्लाबाट।
ए, सुर्खेत जिल्ला हो।
मेरो नाम चाहिँ सुभाष अनि म चाहिँ सुर्खेतदेखि।
ए, म्याच खाँदो रहेछ, सिमिलर सिमिलर, सेम सेम।
मेरो नाम चाहिँ पवन साई, म पनि सुर्खेतदेखि हो।
ए, एउटै जस एउटै एरियादेखि हो, जो साथीभाइ हुनुहुन्छ जस्तो। अनि एउटै ब्याच हो, सिमिलर सिमिलर।
बस्ने सँगै हो।
अहिले आएर होस्टेल बस्छ टिभी सेन्टर।
ए, अहिले ए, ट्रेनिङ गर्दै हो।
ट्रेनिङ सेन्टरमा।
अब फर्स्ट एटेम्प कि?
नेक्स्ट इयर हो अब, नेक्स्ट इयर।
ए, ल ल, बेस्ट विसेस है तिमीहरूलाई। सो एनिवे, मैले तिमीहरूलाई बताइसकेँ आजको टपिक के हो भनेर। Okay guys, we would like to know who is your favorite male vlogger.
मन त मलाई अब सबै भ्लगरहरू मनपर्छ, सबैले राम्रै गर्नुभएको छ। अलि मलाई मन पर्ने भनेको चाहिँ हाम्रो एमआरबी भ्लग दिवित जङ थापा।
अहिले चाहिँ नाम मात्र मेन्सन ओके, आफूलाई?
मेरो पनि एमआरबी भ्लग, त्यसपछि त्यति नै।
मलाई पनि एमआरबी भ्लगै ठिक लाग्छ। उसले अब राम्रो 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 काम गर्नुहुन्छ नि त उसले त्यहाँले, त्यही भएर एमआरबी भ्लगै राम्रो लाग्छ।
ओके, हाम्रो
भिडियो राम्रो राम्रो आउँछ उहाँको, भिडियोहरू राम्रो राम्रो बनाउनुहुन्छ, कन्टेन्टहरू राम्रो राम्रो हुन्छ। जे होस्, पहिलेबाट हेरिराख्ने बानी अब त्यहीँबाट हेरिराख्ने। अरू भ्लग खासै राम्रो लाग्दैन त्यस्तो एमआरबी।
मलाई पनि राम्रो लाग्छ एमआरबी, बोइजहरूलाई पनि राम्रो लाग्छ। ओके, किन त्यस्तो एमआरबी, केही रिजन त्यस्तो छ?
अब एमआरबी दाई मन पर्नु कारण चाहिँ अब आजभोलि मान्छे अमेरिकामा सेटल भयो भने अब नेपाललाई खासै लगभग लगभग बिर्सेकै हुन्छ। एमआरबी दाई अब नेपालमा के अमेरिकामा त्यस्तो सेटल हुँदा पनि आफ्नै देशमा केही गर्छु भनेर नेपाल आउनु भएको छ। अनि उहाँले नेपालको विभिन्न ठाउँहरूमा गएर मोटो भ्लग गरेर सारा नेपालीहरूलाई ठाउँको बारेमा चिनाउनु भएको छ। अनि भर्खरै अब हाम्रो खरायो भाइलाई पनि अब अलि चिनाउनु भएको छ, त्यही भएर अलि एमआरबी मलाई मनपर्छ।
ओ वा, मलाई त मन पर्यो उहाँको पोइन्ट चाहिँ। अनि तपाईँको त्यस्तो केही?
मेरो पनि सेम।
अनि?
सबै सेमै हो, अब एउटै हो, त्यही एमआरबी भ्लगै भनौँ न।
दामी छ त्यो जिरो।
अनि उसले
ऊ चाहिँ अब एमआरबी दाई चाहिँ नेपालको नम्बर 1 मोटो भ्लगर पनि हो।
नम्बर वानै भनिदिँदा नि हुन्छ है उसले।
नम्बर वान।
होइन त नि, सुरु उसको टाइममा त को थियो त नि, बरु अहिले चाहिँ अरू
मेलमा चाहिँ एमआरबी दाई, फिमेलमा चाहिँ अब उहाँकै बुढी सुरक्षा केसी।
लास्ट टाइम पनि सुरक्षाले भाउजू भनिदिँदा नि।
भाउजू। नेपालकै भाउजू भ्लगर।
Zero haters.
अनि के अरे, यसो स्वभावहरू हेर्दा डाउन टु अर्थ जस्तो नि छ कि सबैलाई जस राम्रो लाइक इगो हुन्छ नि एउटा हाई लेभलमा पुगेपछि त हल्का मै हुँ भन्ने जस्तो नि हुन्छ नि त कुनै कुनै सेलिब्रेटी।
सबैलाई राम्रो।
त्यस्तो अलि इगो एटिट्युड पनि धेरै छैन दाईको, सबैसँग अब मिल्ने, सबैसँग बोल्ने बानी छ, मिलनसार बानी एकदमै।
एकदमै राम्रो छ। सबैसँग।
ओके, thank you boys, तपाईँहरूले तपाईँहरूको ओपिनियन सेयर गर्नुभएकोमा एकदम खुसी लाग्यो तपाईँहरूको भनाइ सुन्न पाउँदा। Thank you so much time दिनुभएकोमा। ओके, म चाहिँ अहिले हाम्रो सेकेन्ड ग्रुपसँग छु। अनि के छ भाइहरूको खबर, आरामै?
आरामै दाइ।
अनि कतादेखि? यतै पोखरादेखि जस्तो लाग्यो मलाई। एउटै स्कुलदेखि हो अनि एउटै क्लासमेट हो कि?
ठ्याक्कै थाहा हुनु।
बेच बाट्न नि भनेपछि नजिक रह्यो कि चाहिँ होला। अनि कुन स्कुलदेखि हो त नि ब्रदरहरू चाहिँ?
Alpha boarding.
ए, अल्फा। ओके, आजको टपिक चाहिँ मैले अलि अघि तिमीहरूलाई मेन्सन गरिसकेँ नि त। आजको चाहिँ म भाइहरूलाई चाहिँ "Who is their favorite male vlogger" भनेर क्वेसन सोध्न गइरहेको छु होइन। ओके, कति हेर्छौ भ्लग चाहिँ तिमीले?
मैले हेर्छु भ्लगहरू।
कुन कुनको हेर्छौ?
मैले त्यस्तै हेरेँ अनि मगरुङ अनि एमआरबी भ्लग, अनिल सुनार अनि त्यो राजकुमार थापाहरूको हेर्छु।
ए, निकैको हेर्दो रहेछ नि उसले। तिमीले चाहिँ कुन कुनको हेर्छौ?
मैले मगरुङ, राजकुमार, अनिल, विनोद, एम विशालहरू।
अनि तिमीले?
मैले त्यस्तै अनिल सुनार।
अनिल सुनार। तिमीले चाहिँ अनिल सुनार मन। तिमीले चाहिँ कुन बाई the मैले भाइहरूको नाम सोध्न बिर्सेँ कि।
म चाहिँ खासै हेर्दिनँ।
अनि तिम्रो नाम?
रिग्जेन गुरुङ।
रिग्जेन गुरुङ।
हजुर।
तिम्रो?
सचिन छन्त्याल।
सचिन छन्त्याल।
रिजन गुरुङ।
रिजन गुरुङ।
असिम थापा।
असिम थापा। एनिवे, ल, अनि तिम्रो चाहिँ फेभरेट चाहिँ कुन हो एमोङ देम चाहिँ?
मैले हेर्न त सबैको हेर्छु, मन नि पराउँछु, तर राम्रो लागेको, धेरै राम्रो लागेको भने त्यही एमआरबी भ्लगै हो।
तिम्रो चाहिँ कुन छ त्यस्तो फेभरेट?
एमआरबी नै।
ओ my God, second ग्रुपलाई सब एमआरबी मनपर्ने रहेछ सबैलाई। तिम्रो?
मेरो पनि त्यही एमआरबी नै।
ए, अनिल सुनार भने जस्तो लाग्छ त।
अनिल सुनार, एमआरबी।
ए, जस दुइटै मनपर्छ। तिमीले चाहिँ
खासै हेर्दिनँ।
उसले चाहिँ त्यति वाच गर्दैन। ओके ओके, अनि तिमीलाई चाहिँ त्यस्तो किन एमआरबी नै त्यस्तो?
किन त्यस्तो भन्दा नि फेरि मैले त्यो एमआरबीको भ्लग चाहिँ पहिल्यैदेखि नै हेरेको हो। अनि त्यो दाइ चाहिँ धेरै ट्राभल गर्नुहुन्छ, त्यो नि मन पराउँछु मैले नि। ट्राभल गरेको।
घुमिराख्नुहुन्छ है प्रायः है? लगभग नेपालको सबै एरियामा कभर गरिसक्यो है ट्राभल गरेर है। अनि अरू त्यस्तै?
अनि अरू यस्तो हँसाउनुहुन्छ।
अँ है, रमाइलो हुन्छ है हेर्न चाहिँ है।
त्यही हो।
अनि तिम्रो के छ?
मेरो सानैदेखि हेरेको यो अब यसो गाउँघरमा जाने बेला आफ्नो भाइ अरू सरलाई यसो हेल्प गर्ने गर्नुहुन्छ, त्यस्तै हो।
तिमीले भाइ भन्ने बित्तिकै खरायो भाइको याद आयो कि है?
हजुर।
अहिले हेभी हाइलाइटमा आयो खरायो भाइ, टिकटकतिर खोल्ने बित्तिकै स्वाइप गर्ने बित्तिकै खरायो भाइ हुन्छ। अनि अहिले तिमीहरू कता ट्राभल टाढै टुर गर्न लाग्छ कि होइन?
हजुर।
मैले टिकटकमा देखेको थिएँ, खरायो भाइलाई प्र्याङ्क पनि गर्थेँ कि रिसेन्ट भिडियोमा, तिमीले हेरेको थियौ? अँ, मैले नि हेरेको थिएँ, रमाइलो थियो त्यो जोस। अनि तिम्रो चाहिँ?
मेरो पनि त्यही हो, पहिलादेखि हेरेको, राम्रो लाग्छ।
Anyway, thank you so much boys time दिनुभएकोमा। ओके, म चाहिँ अहिले हाम्रो थर्ड ग्रुपसँग छु। सो ब्रदरहरू कतिको हेर्नुहुन्छ भ्लग तपाईँहरूले? हेरिरहेको हुन्छ?
म चाहिँ खासै हेर्दिनँ, आइडिया छ।
त्यति आइडिया भयो। हजुर, ब्रदरले चाहिँ खासै हेर्नु हुँदैन, तपाईँले कति हेर्नु?
म बेला बेला हेरिरहेको छु।
ओके, सो प्रायः चाहिँ कसको हेर्ने गर्नुहुन्छ?
मैले भ्लगमा चाहिँ म गुरुङकै हेरिरहेको छु।
तिमीले? ओके, मलाई जहाँसम्म लाग्छ उहाँहरूलाई चाहिँ म गुरुङ फेभरेट होला जस्तो लाग्यो भ्लगरहरूमा चाहिँ। ओके, किन त यस्तो म गुरुङ नै मन परेको जस्तो कि?
म यही पोखराकै आफ्नै ठाउँको नि हुनुभयो म गुरुङ दाइ है। अनि हल्का फ्रेन्डली कुल चिल टाइपको हुनुहुन्छ दाइ चाहिँ।
चिल चाहिँ मलाई थाहा भयो, अलिक एक्स्ट्रोभर्ट टाइपको खासै।
हजुर, एक्स्ट्रा मतलब त्यो केही कुराको त्यो मतलब नराख्ने खालको कि आनन्दले। अनि
नत्र त हामी त त्यति युज नभएको, ओपन छैनौँ नि त, उता बाहिरहरू इन्ट्रेक्ट गर्दा नि होइन, चिल टाइपको चाहिँ। म त्यो त मैले नि याद गरेँ, टिकटकहरूमा क्लिप्सहरू देखेर मैले याद गरेँ कि। अनि तिम्रो त्यस्तो?
त्यही हो दाइ, चिल टाइपकै हुनुहुन्छ, आनन्द टाइपकै, कसैको बाले नभएको, त्यही मनपर्छ दाइको, फ्रेन्डली हुनुहुन्छ, त्यही हो।
अनि अहिले एउटा म्युजिक भिडियो नि खेलिनु भएको थियो कि होइन ब्रदर है, कस्तो थियो, कस्तो लाग्यो?
म्युजिकहरू पनि मलाई राम्रो लाग्यो, गीतहरू नि बब्बाल लाग्यो मलाई।
मम्मीसँग रियाक्सन भिडियो बनाएको थियो कि है?
हजुर, त्यो रियाक्सन।
प्लस बाइकहरू पनि चलाइराख्नुहुन्छ कि होइन?
बाइकहरू थरी थरीको अलि राम्रो लाग्छ मलाई।
ओके, एनिवे, अनि म गुरुङ all the way from Pokhara पनि भयो नि त।
हजुर, पोखरा पनि हुनुभयो।
सो उहाँहरू चाहिँ म गुरुङको फ्यान हुनुहुन्छ होइन, अनि उहाँहरूको फेभरेट चाहिँ म गुरुङ भ्लगरहरूमा चाहिँ। Okay boys, thank you so much time दिनुभएकोमा। ओके, मसँग हुनुहुन्छ, तपाईँको नाम?
मेरो नाम बसन्त काफ्ले।
बसन्त काफ्ले, तपाईँको?
मेरो समीप गुरुङ।
समीप गुरुङ।
मेरो जहिर खान।
जहिर खान, खान। ओके ओके, तपाईँहरूलाई म क्विक क्वेसन सोध्छु है, कतिको हेर्नुहुन्छ भ्लगहरू चाहिँ तपाईँहरूले?
भ्लगहरू चाहिँ मैले हेरिरहेको छु।
कसको हेर्नुहुन्छ प्रायः?
मैले अनिल सुनारको हेर्छु, अनि ठकुरी भ्लग्स हेर्छु, अनि अदिप गुरुङ पनि हेरिरहेको छु।
नयाँ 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 सुन्न पाएँ त आज भ्लगरहरूको नाम। मैले अनिल सुनारको चाहिँ याद गरेको थिएँ। एनिवे, आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ नि त। तिमीले चाहिँ कसको हेर्छौ प्रायः?
मैले चाहिँ धेरै जसो म गुरुङ र सिजन भ्लग चाहिँ हेरिरहेको छु, रमाइलो हुन्छ हेर्दा।
म गुरुङ त यतै पोखराको भएर होला नि, ठ्याक्क क्याच गरिहाल्ने कि म गुरुङ भन्ने बित्तिकै।
हजुर। सिजन भ्लग्स फेरि नयाँ नयाँ हो, अहिले भर्खर नयाँ स्टार्टिङ भइरहेको थियो।
ओके, अनि आफूहरूले कतिको?
मेरो त आइडिया भएन, हेर्न त हेर्छु भ्लगहरू।
त्यति एक्टिभ छैन भनेपछि। एनिवे, म उहाँ दुईजनालाई सोध्छु है त। ओके, तपाईँको चाहिँ फेभरेट भ्लगर चाहिँ को हो त नि तीमध्ये चाहिँ?
तीमध्येमा चाहिँ मेरो अनिल सुनार।
अनिल सुनार, तपाईँको?
मेरो चाहिँ सिजन भ्लग्स।
ओके, त्यस्तो केही रिजन?
अब यस्तो हो, अनिल सुनारले चाहिँ जे होस् त्यही ट्रुथ भनिदिन्छ, इन्टरटेनमेन्ट नै हुन्छ, जे हो त्यही देखाइदिन्छ कि, त्यही चाहिँ अब जे होस् खुसी लाग्छ, जे हो त्यही भनिदिन्छ।
कतिको फ्रेन्डली छ?
फ्रेन्डली त एकदम फ्रेन्डली हुनुहुन्छ दाइ चाहिँ होइन। त्यस पोखरा आएको बेला नि जे होस् भेटिरहेको थिएँ मैले, जे होस् फ्रेन्डली चाहिँ डेन्जर फ्रेन्डली हुनुहुन्छ।
उसको एकजना साथी नै भयो जस्तो लाग्थ्यो है भ्लग है?
विनोद विश्वकर्मा हजुर।
ए, उसलाई सब थाहा रहेछ, उसले हेरिराख्ने भएर। उसको के अरे सँगसँगै जस्तै एउटै ब्याचको जस्तै हो होइन दुईजना?
हजुर, एकदम मिल्ने साथीहरू रहेछ होइन।
उसले पनि भ्लग बनाउँदो रहेछ है, मैले एकचोटि वाच गरेको थिएँ कि।
हजुर।
ओके, अनि तिम्रो चाहिँ?
मेरो चाहिँ सिजन भ्लग्स।
सिजन भ्लग, त्यस्तो केही रिजन?
सिजन भ्लग्स फेरि हाम्रो उस, म चाहिँ वालिङबाट आएको दाइ, अनि वालिङमा फेरि त्यस्तो उस छैन के, त्यस्तो पोखराको जस्तो क्राउड छैन। अनि फेरि ऊ चाहिँ भर्खर नयाँ नयाँ स्टार्टिङ भइरहेको अनि।
उनी वालिङदेखि हो?
हजुर।
ए।
अनि अहिले चाहिँ बाइक बाइक राइडिङ अनि यसो वालिङकै देखाइरहेको छ। वालिङबाट उस गर्छ दाइ, रिप्रेजेन्ट गर्छ सबलाई।
त्यस्तै मोटो भ्लगर जस्तै सँगै रिलेटेड हो?
हजुर, मोटो भ्लग पनि गर्छ, भ्लग्सहरू पनि गर्छ दाइ।
भनेपछि नयाँ नयाँ हो?
हजुर, नयाँ।
एनिवे, थाहा पाइसक्नुभयो हाम्रो उहाँलाई चाहिँ के भन्नुभयो नाम?
Season vlog.
Season vlog.
Anil Sunar.
Okay, उहाँ दुईजना चाहिँ अनिल सुनार र सिजन भ्लग मनपर्छ। Anyway, thank you so much boys, time दिनुभएकोमा।
Thank you दाइ।
कतिजना ग्रुपलाई हामीले अहिलेसम्म सोधिसक्यौँ भने चारजना भयो है। सो फार चाहिँ हामीले याद गरेको होइन, म्याक्सिममलाई चाहिँ एमआरबी भ्लग मन पर्दो रहेछ कि है, हामीले अहिलेसम्म सोधेको। अनि हाम्रो म गुरुङ अनि कति टाइम जुत्ने के ग्रुपहरूलाई सोद्धा म्याक्सिममले एमआरबी भन्ने हो। सो it SIM that एमआरबीको चाहिँ मोस्ट धेरै, एकदम धेरै फ्यानहरू रहेछ कि। बाई the way, तिम्रो चाहिँ त्यस्तो कुन छ, कुन चाहिँ मनपर्छ तिमीले, कुन कुनको हेर्छ तिमीले चाहिँ भ्लग हेऱ्यो भने चाहिँ?
भने एमआरबी नै
हो। मलाई नि एमआरबीको हेर्छु। सो तिम्रो चाहिँ फेभरेट एमआरबी त्यस्तो केही तिम्रो त्यस्तो भएको भएर?
नेपालको मोटो भ्लगर नै, फर्स्ट मोटो भ्लगर भनेको एमआरबी। अनि supportive, friendly, down to earth, सब गुड भएको मान्छे, त्यही भएर।
होइन, मलाई नि एमआरबी त मनपर्छ, तर मेरो पर्सनली फेभरेट भनेको चाहिँ डोना हो। खै कसैले पनि डोना भन्दै भन्दैन, मलाई चाहिँ डोना एकदम मनपर्छ होइन, किनकि एकदम इन्टरटेन गराउँछ अनि फ्यामिलीलाई एकदम लभ सपोर्ट केयर गर्छ नि त, त्यही भएर। अनि प्लस हाम्रो एरोन अनि मेजो अर्को ब्रदरको नाम मलाई अलिक ठ्याक्कै याद आएन, जस रमाइलो लाग्छ है मलाई चाहिँ डोना थापाको भ्लग हेर्न चाहिँ। सो हाम्रो फेभरेट चाहिँ उसको चाहिँ एमआरबी अनि मेरो चाहिँ डोना थापा है, चत्तर चत्तर। ओके, सो हामी चाहिँ अहिले हाम्रो लास्ट ग्रुपसँग छौँ। ओके, ब्रदरको नाम?
मेरो नाम रुकेश थापा।
विष्णु राणा मगर।
अनि ब्रदरहरू चाहिँ कतादेखि?
पोखरादेखि।
हो, पोखरेली। म पनि पोखरेली है, पोखरेली पोखरेली भेट भयो। ल ओके, तपाईँले कतिको हेर्नुहुन्छ भ्लग चाहिँ?
भ्लग ठिकै हेर्छु, हेरिरहेको छु सबैको।
हेरिरहेको हुन्छु म प्रायः।
कसको हेर्नुहुन्छ प्रायः दुवैजनाले?
एमआरबीको राजकुमार थापा, अनिल सुनार, यिनीहरूको यस्तो हेरिरहेको हुन्छ।
यो एमआरबी, अनिल सुनार, राजकुमार एकदम ट्रेन्डिङमा छ है, यो सबैको राम्रै छ। अनिल सुनारको पनि राम्रै छ है सब्सक्राइबर है।
ठिकै छ त्यो मान्छे पनि, तर आजभोलि खोइ भगाउनु छोडेको हो कि जस्तो लाग्यो।
तिमीले चाहिँ कसको हेर्छौ प्रायः?
मैले त हेरिरहन्छु सुरक्षा केसी, एमआरबी भ्लग, राजकुमार थापा, अहिले म गुरुङ चलिरहेको छ।
म गुरुङ नै फेमस रहेछ।
प्रायःहरूले हेरिरहन्छु।
के अरे, के भन्छ, एमआरबी त पपुलर पहिल्यैदेखि थियो, जस म गुरुङ नि हाम्रै पोखरादेखि त हो नि म गुरुङ। ओके, अनि आउट अफ देम होइन, फेभरेट चाहिँ कुन हो ब्रदरको चाहिँ?
राजकुमार थापै हो।
मेरो नि राजकुमार थापा हो।
त्यस्तो केही रिजन दुवैजनाको राजकुमार रहेछ?
मलाई त्यसको सुपर बाइक चाहिँ दामी लाग्छ होइन। अनि अर्को कुरा चाहिँ त्यो डर्ट बाइक खतरा उडाएर हिँड्छ, त्यो चाहिँ दामी लाग्छ।
मलाई नि मनपर्छ।
पहिलेदेखिबाट हेरिरहेको थियो, अब साइक्लिङ चलाउँदै थिएँ।
त्यसले फेरि त्यसको बाइक त क्वाइट एक्सपेन्सिभै हुन्छ है।
हुन्छ, अहिले पनि कार किने क्या अब।
यस्तो कि मैले भन्न सुनेको होइन, के अरे उसको जस्तो होइन कार पनि ठ्याक्क हाम्रो के अरे एमआरबीले पनि त्यस्तै त्यस्तै होइन, सिमिलर सिमिलर रहेछ।
दुईजनाकै सिमिलर सिमिलर टाइपकै छ, तर अलि एमआरबी छुट्टै, राजकुमार छुट्टै, सबको फ्यान चाहिँ छुट्टै छुट्टै होला क्या सायद मेरो विचारमा। तर हेर्न चाहिँ सबैले हेर्छ होला है। म चाहिँ भ्लगर प्रेमी भएर थाहा भएको, अरूहरूले हेर्छ कि थाहा भएन, म चाहिँ सबै हेरेर आउँछु प्रायः।
बाइक मनपर्छ अनि अरू त्यस्तो अरू एक्स्ट्रा?
अब एक्स्ट्रा त अब के भन्नु, हुन त उसको गर्लफ्रेन्ड पनि राम्रो छ है।
राम्रो चाहिँ राम्रै छ है, राम्रोलाई राम्रै
आजभोलि अलि मोटाएको जस्तो लाग्यो।
थोरै थोरै त्यो त उता घर चाहिँ त्यो प्रब्लम भएन। अनि तिम्रो जस्तै
मेरो नि त्यही हो, दामी लाग्छ।
ओके, मलाई पनि बाइक चाहिँ एकदम मनपर्छ। Anyway, thank you so much boys, time दिनुभएकोमा एकदम रमाइलो भयो।